व्यवसायिक हक हितका लागि आजभन्दा 62 वर्ष अगाडि स्थापना भएको सुनसरी उद्योग वाणिज्य संघको आगामी असार 30 गते हुने निर्वाचनमा अध्यक्षका दुई प्रत्याशीले आफ्नो जितको सुनिश्चितता देखाउँदै जित्ने आधार समेत प्रष्ट्याएका छन्। निर्वाचन नजिकिँदै जाँदा आफ्ना एजेन्डा बोकेर प्रत्याशीहरू घर दैलोमा व्यस्त रहेका छन्। जित आफ्नो पक्षमा पार्न उनीहरूले घोषणापत्रमा उल्लेख गरेका कुरालाई पूरा गर्ने प्रतिबद्धता जनाउँदै मतदाता तान्न अभियानमा भरपूर जुटेका छन्। विगतकै जस्तै यसपालि समेत अध्यक्षमा दुईजनाको उम्मेदवारी परेको छ। पूर्ण व्यावसायिक भनिए पनि विगतदेखि नै उवा संघको निर्वाचनमा राजनीतिक प्रवेश गर्ने गरेको छ। अध्यक्षका उम्मेद्वार शिवराज श्रेष्ठ र गोपाल श्रेष्ठ दुवै व्यावसायिक रूपमा सफलता हासिल गरेका व्यक्ति भए पनि उनीहरू दुवै नेकपा एमालेसँग आबद्ध छन्। दुवैले प्यानल वाइज उम्मेदवारी घोषणा गरेका छन्। धरानको खस्कन्दो व्यापारलाई पुनः जीवित बनाउने उद्योग व्यवसायीहरूले भोग्नु परेको समस्यामा आफू केन्द्रित रहन आफूले उम्मेदवारी दिएको अध्यक्षका प्रत्याशी शिवराज श्रेष्ठले जानकारी दिएका छन्।
सबैभन्दा पहिलो प्राथमिकता त धरान बजार अहिले एकदमै चलायमान छैन। विराटनगरको बजार हेर्ने भयो भने तपाईँको 60-65% व्यापार छ। इटहरीको व्यापार हेर्ने हो भने 70-75% व्यापार भइरहेको छ भने धरानको व्यापार अहिले 25% आएको छ। हामीले धरानको बजारलाई कसरी चलायमान गर्नु सकिन्छ भन्ने एउटा योजना बनाएका छौँ। त्यो योजना हामी प्रयोग गर्छौँ र त्यस्तै उद्योगिक व्यवसायहरूलाई धेरै समस्या रहेछ, जस्तो ब्याङ्कको समस्या छ, घर भाडाको समस्या छ, त्यसपछि उद्योग वाणिज्य सङ्घले कुनै सेवाहरू उपलब्ध गराउन सकेको छैन। ती सम्पूर्ण सेवाहरू चाहिँ म उपलब्ध गराउन चाहन्छु।
उता अर्का अध्यक्षका प्रत्याशी गोपाल श्रेष्ठले भने धरानबाट व्यवसाय पलायन हुने क्रम नरोकिएको बताउँदै धरानमा व्यापार व्यवसाय गर्ने वातावरण सिर्जना गर्न पहल गर्ने बताएका छन्।
धरानको यो गोदामहरू पनि नभएर धरानको होलसेलहरू चाहिँ यो धरानको वान वेले गर्दा पनि अलिक व्यापारीहरू अलिक झन्झट भएर व्यापारीहरू धरानदेखि बाहिरतिर गएको छन्। उनीहरू सुनसरी जिल्लाभित्रै गयो होला, अरू अरू ठाउँ गयो होला। तर म के भन्दछु भने यो धरानमा अब हामीले स्थानीय निकाय स्थानीय सरकारसँग नै हामीले कुरा पटक पटक राखेका छौँ। हामीले हाम्रो योजना, म यदि निर्वाचित भए भने मेरो योजना के छ भने स्थानीय निकायसँग बसेर स्थानीय निकायको धरानमा त थोरै धेरै ठाउँ जग्गा खाली जग्गा उसको आन्तरिक जग्गा छ नि, त्यो आफ्नो आफ्नो ऐलानी जग्गा भनौँ, त्यो जग्गाहरूमा चाहिँ अब अहिलेको स्थानीय निकायले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो ठुलो ठुलो 2 कट्ठा 3 कट्ठा जतिमा त्यत्रो गोदाम बन्छ, त्यसमा 8-10 वटा 8-10 वटा गोदाम बनाएर होलसेलको चाहिँ व्यापार चाहिँ मिनिमम चाहिँ के अरे भाडा लिएर नगरपालिका सुरक्षा दिने शर्तमा यो गर्ने कुरामा हामी अगाडि बढेका छौँ। यो कुरा राखेका छौँ। यो कुरामा स्थानीय सरकार मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ।
निर्वाचनमा मतदाताको संख्या 2904 जना रहेको निर्वाचन अधिकृत प्राध्यापक डाक्टर शर्माले जानकारी दिएका छन्। उनका अनुसार वाणिज्यतर्फ 15 जना, उद्योगतर्फ 7 जना, एसोसिएटतर्फ सदस्यका 5 जना, वस्तुगततर्फ 3 जना, वाणिज्यतर्फ महिला सदस्यका लागि 2 जना गरी जम्मा 35 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसपटक विगतको निर्वाचनभन्दा मतदाता संख्या घटेको छ। 2079 सालमा भएको निर्वाचनमा 2977 जनाले मतदान गरेका थिए। सुनसरी उद्योग वाणिज्य संघको कार्य समितिमा अध्यक्ष 1, निवर्तमान 1, प्रथम उपाध्यक्ष 1, द्वितीय उपाध्यक्ष 1, कोषाध्यक्ष 1, महासचिव 1, उद्योग सचिव 1, वाणिज्य सचिव 1, प्रचार प्रसार सचिव 1 गरी 25 सदस्यीय कार्य समिति रहने प्रावधान रहेको छ।